हेलो गाइस, आज चाहिँ हामी रिजल्ट, म रिजल्ट हेरेर आएको भर्खरै। अब को के भयो हेरौँ हेरौँ अब। भर्खर रिजल्ट हेरेर आएको, हेरौँ अब रिजल्ट। यहाँ सोनियाको रिजल्ट।
के
बिन लगाइदियो साइकल।
म पनि हेरौँ।
यहाँ रिजल्ट हेर्न अब त सोनिया आयो त, आयो त, अब त
के माथि हेरौँ।
आऊ यता यता यता
बिरन के भयो?
बिरेन अब भन्छु यता बस यता बस, भिडियोमै भन्नु पर्छ आज त। ल बस, सोनिया बस्नु, हट सोनिया बस्नु, यता बस। अँ त्यहाँनिर बस, बस त्यहाँ बस, छोरा तिमी सोनिया यता बस्नु दुईजना। आज रिजल्ट थियो कि नै? हजुर पुरा हात काम हो कि मेरो त, हात काम हो। तिम्रो रिजल्ट आउँदैछ तिम्रो एक दिन।
31 गते।
के हो त्यो तिमीले पढाएको, तिमीले मैले पढाएको बुझ्ने क्या हो? बुझ्छौ कि नै तिमीले? बुझ्छौ कि नै तिमीले? के अलि साह्रो भन, खै त बुझ्यो भए तैँले बुझ्छस् नै मैले पढाएको?
बुझ्छु।
ठट पढाएको बुझ्दैन बुझ्दैन भनौ न, उल्टो पुल्टो तेरो हुन्छ त्यत्तिकै। के हो के हो यार, यहाँ त बसी त ल त के हो यस्तो पढाइ हो? तिमीहरूले राम्रोसँग पढ्दैन मलाई पहिला थाहा थियो क्या तिमीहरूले, न राम्रोसँग पढ्न छ न के गर्नु, धेरै बोलेर हो क्या तिमीले त्यस्तो भन्नु। 7 नम्बरमा पढ्नु हुन्छ मान्छे? हँ त यो लास्ट हो यो ट्युसन पढेर के फाइदा भयो? थर्ड हुनुमा 7 नम्बर पढ्यो के हो? मलाई के भन्छन् अब अरूले? हँ पास त जा बिरेन पनि भयो पास त, लास्ट नम्बरबाट पास भयो, तिमी 7 नम्बर के हो यस्तो
7 नम्बर परो।
हो? ए यहाँ
ए जान्न पाउने बिरामीले अन्त।
यस्ता मान्छे केही छैन पढेछ, पहिले नपढायो भन्थ्यो त मैले त। तिम्रो के छ, तिम्रो कहिले रिजल्ट?
म त 31 गते।
31 गते। मेडल पाउने कि यस्तोले मेडल पाउने?
यो के भयो यो?
Pass last number 31।
कस्तो?
के यस्तो यस्तो यो त भएन, यो त भएन यस्तो।
एने फेरि 7मा पुगेछ।
7मा पहिले थर्ड भएको मान्छे 7मा सुन दाई म नाम राख्छु, सुन दाई म नाम राख्छु भने यस्तो अनाइहरू कस्तो। अब पास भएर मक्ख भयो क्या हो? 3 क्लास रिपिट गरेको तिमीले, अब तिमीले पनि बिरेनले पनि। जब 7 नम्बर बस्यो के काम? ए जान्ने मान्छे भनेर काम छैन यार। यस्ता मान्छे मैले भिडियो किन गरेको थिएँ?
पहिला थर्ड भयो कि अहिले त्यस्तो पो।
7 नम्बरको ट्युसन, त्यत्रो ट्युसन पढेर 7 नम्बर गएको कस्तो मान्छे होला नि? हँ कस्तो मान्छे होला नि के? तिमी के हुन्छौ?
मलाई
अँ लास्ट हो के त? तिम्रो त इक्जाम रिजल्ट आउँदैछ, त्यो रिजल्ट मैले कुरेँ हो, कुर्छु मैले। रोएर के फाइदा? रोएर मैले तिमी रोइ हौ भने मैले फर्स्ट बनाउनु पनि मिल्दैन, सेकेन्ड बनाउनु पनि मिल्दैन, थर्ड बनाउनु पनि मिल्दैन। रोएर के काम? नदेखाउ, दाँत झारिदिउँला।
हाँसिरहेको छु।
हाँस यसले पिट्न भेट्छ हो क्या यसले? अलि मुर्दालाई पिटायो नि त। यिनको कम तास लाग्थ्यो मलाई हिजो, कतिले पढाएको यिनले, कसरी पढाएको मैले, हो कि नै भन त?
हजुरले पढाएको केही आएको छैन त अनि।
ए मैले पढाएको के त्यही भएर फेल भयो, त्यही भएर 7 नम्बरमा गयो। त्यसो नपढायो भन्थ्यो त्यसो भए तिमीले। के म त्यो स्कुलको शिक्षक हो र मलाई को कुन कुन क्वेसन छ मलाई थाहा हुन्छ र?
अहिले त हरेक वर्ष त कहाँ आउँछ?
कहाँ कहाँ आउँछ? तिमी पढेको कुरा बुझ्छौ कि नै भन्ने कुरा हो क्या त्यहाँनिर। त्यहाँ मान्छे मलाई स्कुलमा कति गाली गर्नुभयो, तिमी त पढाउने, हजुर त पढाउनु नजान्ने नै छ, अनि त्यो त्यस्तो यत्रो थर्ड भएको त 7 नम्बरमा हाल्ने, 7 नम्बरमा पोजिसनमा आएको त के हो यो भनेर मलाई त्यहाँ गाली गर्नुभयो।
यही हो। त्यति बेला तिमीले मेरो नाम राख्छु भनेको होइन, तिमीले भनेको कि नै?
पढ्नु
खोइ त राखेको, यही हो। यस्ता मान्छे म पनि त पसिना पसिना भयो, पसिनै पसिना, पुरा हात लग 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 कान्थ्यो। भर्खरै जलाएर आएको यस्ता पागलहरूको, यहाँ हाम्रो साइकोहरूको यस्ता हात क्यामेरा पनि हाल्दै हाल्दै गरेर कुनै कुनै बखतमा फेरि मुख गयो गयो ल। ओ जहाँ तैँले मुख आइज, किन हाँसस्? अहिले धारा लाग्यो फेरि। बस नपढ अब, तिम्रो ट्युसन पढ नपढ है अब, बुझ्यौ? तिमी बुझ्यौ नै अब, बुझ्यौ नै? हँ ओइ तैँले आइज बस। ल कुनै बखतमा चाहिँ यो आँसु खुसीको पनि हुनसक्छ। एनिवे कङ्ग्रेचुलेसन, 7 होइन सेकेन्ड भएकोमा तिमी सेकेन्ड भयो हो, साँच्ची हो। होइन होइन, हो कि नै वीरेन? हो सेकेन्ड हुन्छ। ल कङ्ग्रेचुलेसन। ल कुनै बखत यहाँ आँसु खुसीको पनि हुनसक्छ के। ल
नरहनु परा पानी आशा।
नरुन नरुन यो होइन, सेकेन्डै भएको हो। तिम्रो पढाइ एकदम सुध्रिया। विवेकलाई जित्न तिम्रो मनोबल कमजोर भयो के, विवेकलाई जित्छु भन्नु पऱ्यो अबदेखि। तिम्रो 5% हेरेर चाहिँ 5 नम्बर जितेको विवेकले तिमीलाई 5 नम्बरले। तिम्रो एकदम पढाइ राम्रो, एकदम बेस्ट छ। मैले जस्तो सोचेँ तिमी त्यस्तै गरे हो। मलाई एकदम खुसी छु साँच्ची भनेको, एकदम खुसी छु साँच्ची भनेको। ल वीरेन पनि पास भयो, तर वीरेनले चाहिँ फेरि क्लास रिपिट गर्नु पऱ्यो है। तर तिम्रो एकदम पढाइ राम्रो छ, तिम्रो सुध्रिया एकदम। ल कङ्ग्रेचुलेसन। ल ल नहाँसेर अब ल ल नहाँसिकन अब आइस त्यहाँ नरोकिन हाँस। ल ल कुनै बेला यो हाँसु आँसु खुसीमा पनि बदलिन्छ।
सबै पास गर्नुभएको छ होला।
पास त सबै भएन,
एकजना फेल भएन,
फेल त भएनन्, फेल बन्न मिल्दैन के, फेल भएनन्, सबै पास भएन। विवेकलाई 5 नम्बर 5%ले गर्दा तिमी थर्ड थाहा भने मैले हेर्न, मैले तिम्रो हेरेको थिएँ।
थर्डको भयो,
अनि तिम्रो
विवेक फर्स्टै भयो, विवेक फर्स्टै भयो।
फर्स्ट हो विवेक, तिम्रो अझै त्यसले जहिले पनि 90% 90% लेख, तिमीले 85 लेख्यो अहिले, 85 5%ले उस भएको हो। ल एनिवे कङ्ग्रेचुलेसन दुवैलाई कङ्ग्रेचुलेसन, सेकेन्ड र पास भएकोमा। तर वीरेनले चाहिँ
मलाई किन भन्नुभयो?
त उसले माइजूले भनेर ल तिमीहरूको मेडल पनि सुरक्षित छ।
कता गिराएको?
स्कुलमा दिए नदिए पनि यहाँ दिन्छु, यहाँ नदिए पनि स्कुलमा नदिए पनि यहाँ दिन्छु।
स्कुलमा त कक्षामै होइन गएको,
अँ म उहीँ गएको हेर्नलाई रिजल्ट हेरेको बाहिर भन्थेन।
बाहिर त भन्ने छैन नि।
ल यति हो।
ए अन्ती हो का।
हेलो गाइज, आज चाहिँ मैले जुन प्र्याङ्क गरेको
इएलबी
भी कहाँ त हुन्छ छैन भी।
थिएँ यो भर्खर हेर्नुभयो होइन, यो
ELEPHANT कहाँ त भी आयो त, कहाँ त भी गरे ELEPHANT हो।
जुन मैले प्र्याङ्क गरेको थिएँ होइन, त्यो प्र्याङ्क चाहिँ साँच्ची नै हो। आज रिजल्ट आयो, आज रिजल्टको नतिजा प्रकाशन भएको थियो।
सर
फेरि यहाँ म भिडियो बनाउनु लाग्यो, बोला नि बोला नि यार के
सरी
छैन।
यहाँ भिडियो बनाउनु।
ल है यो सबै ELEPHANT तल टुको के
आज त्यही के त्यही इक्जाम के त्यो इक्जाम भन्ने कुरा के त्यो रिजल्टमा चाहिँ म एकदम सेटिस्फाई छु है, एकदम जस्तो सोचेँ त्यस्तै गरेको
अन्त अघि त यो मेरो भन्छ
सान्चु ल्याउन त
छन् होइन। मैले जस्तो सोचेको थिएँ नि त्यो इक्जाममा जुन तरिकाले गर भन्थ्यो इक्जाम त्यही तरिकाले गरेको छन् के, केही कमी छैन होइन।
त्यहाँ छैन अब 5 रुपियाँ
त्यो उसमा इक्जाममा जस्तो तरिकाले गर भनेको छु सेम त्यस्तै तरिकाले गरेछन्। र हाम्रो भाइ एकदम एकजनाले जितेर पनि अघि बढ्नु भनेको धेरै ठुलो कुरा हो। र एकजनाले जित्नुको कारण त्यसमा वीरेनको एकदम मिहिनेत छ क्या त्यहाँनिर। अब 3मा आउँदा चाहिँ वीरेन चाहिँ 3मा आउँदा चाहिँ पढाइ कस्तो थियो भने एकदम कदेखि गेसम्म नजान्ने होइन, एबिसी राम्रोसँग नआउने, होइन, एपिपिएल एप्पल
भन्छु।
ल मेरो हो ल तिमीलाई लगिदिने ल।
भन्ने पनि थाहा थिएन। तर जब यहाँ आएदेखि यो पढाइमा कन्सन्ट्रेट गर्न थाल्यो तबदेखि यसको पढाइ एकदम बबाल, एकदम राम्रो भयो होइन।
त्यहाँ बस, यहाँ आइज, यहाँ बसेर यो सबै यो पर।
र जे होस्, आज त्यसैको उपलक्ष्यमा हाम्रो यहाँ मनुष्यहरूले उता उस गर्नुभयो।
A P P L E A T cat
मन्त्री
यता यहाँ हाम्रो यहाँ मासु भाग्दैछ अब
E P
उपलक्ष्यमा होइन, मासु भात खान मन लागेर खाएको। तिनीहरूले मलाई दिने वास्तवमा, तर
L elephant.
ए ल न एलिफेन्ट
मासु त खान मन लागेर खाएको। ल एनिवे, अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद, thank you.
A
र बाई।
इएलई पिए गर।
ल
P A.
अँ हो कि न?
Thank you. Okay, बन्द गरौँ है अब चाहिँ भिडियो चाहिँ एकदम लामो भएछ।
इएलइपिएचएएनटी फेरि भन के नजाने के न त्यहाँ फेरि पढ।
तर आज म एकदम सेटिस्फाई छु,
यिनी पढ परेन यहाँ यसलाई।
एकदम तरिका एकदम एकदम खुसी छु साँच्चै भनेको।